के भन्न चाहन्छु भन्दै हाम्रो इनड्राइभको जति पनि यो छ नि काठमाडौँ भ्यालीभित्र उनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि पनि अहिले चाहिँ इनड्राइभ चाहिँ अलिकति होइन न जस अफिस सफिस छैन यतार उतार भन्ने खबर सुनिरहेको थिएँ। अनि यसको लागि चाहिँ जति पनि यो इनड्राइभहरू चलाउनेले चाहिँ अब के भन्ने, कसो गर्ने, के कम्प्लेन गर्ने त्यो चाहिँ एकचोटि सबजनाले आवाज उठाउनु पर्ला जस्तो छ। किनकि एउटा छोरी मान्छेको चाहिँ भनौँ न त्यस्तै अब नेगेटिभ थिङ्स भनौँ न त्यस्तै त्यस्तै आएको रहेछ। अनि मलाई पनि नराम्रो लाग्यो क्या त्यो सुनेर। सो गाइस, मैले चाहिँ एउटा डेलिभरीको सामान पाएको छु। यो ब्यागभित्र चाहिँ मायाकुरी के अरे 10-20 लाख पैसा छ अरे,
25, 25 गर्नु।
के बोले भाइ? के बोले? के बोले?
अब चोरेर भाग्नु पर्ला जस्तो छ यार। ओ लास्ट तनाव छ यार, बिहानदेखि काममा निक्लै बेलुकीसम्म गर्नुपर्छ। त्यसै त्यसै छ यार। तेल पनि जिरो जिरो भइसक्यो, तेल पनि हाल्नु पर्ने यार, तनावै तनाव
लाग्छ। दिउँसोभर काम गरौँ, राति गलेर यसो युट्युब खोल्यो भने यति अलिक कस्तो हुन्छ नि, भ्युज आएको हुन्छ, 100 क्रस भनेको त ठुलो हो नि त होइन। 100 भ्युज क्रस दिएको हुन्छ अनि खुसी लाग्छ, आनन्दले बस्यो होइन।
So alright guys, what's up and hello and namaste, welcome back to my YouTube channel. Hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। न्यू डे न्यू भ्लग। आज चाहिँ फेरि म इन्ड्राइभ हान्नु लागि निक्लिसकेको छु। अब आजदेखि चाहिँ लास्ट खट्नुपर्ने छ यार, तनाव छ। आज चाहिँ घरबाट सामान पनि पठाइराखिदिएको छ, रिसिभ गर्नु भरे आउनु पर्ला यहाँ 4, 5, 7 बजीतिर। त्यतिखेर म कामबाट आउँदा आउँदा यता रुममा आउँदा आउँदा निकाल्छु। अनि सो बजारमा बस्छु, यो चाहिँ खसी बजार भन्छ क्या। एकछिन बस्छ, राइट लाग्यो भने गइन्छ। सो त्यही हो भने। सो अलराइट गाइस, अहिले चाहिँ एउटा राइट लागेको छैन, म चाहिँ हिँडिरहेको छु। अनि मेन म के भन्न चाहन्छु भन्दै हाम्रो इनड्राइभको जति पनि यो छ नि काठमाडौँ भ्यालीभित्र उनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि पनि अहिले चाहिँ इनड्राइभ चाहिँ अलिकति होइन न जस अफिस सफिस छैन यतार उतार भन्ने खबर सुनिरहेको थिएँ। अनि यसको लागि चाहिँ जति पनि यो इनड्राइभहरू चलाउनेले चाहिँ अब के भन्ने, कसो गर्ने, के कम्प्लेन गर्ने त्यो चाहिँ एकचोटि सबजनाले आवाज उठाउनु पर्ला जस्तो छ। किनकि एउटा छोरी मान्छेको चाहिँ भनौँ न त्यस्तै अब नेगेटिभ थिङ्स भनौँ न त्यस्तै त्यस्तै आएको रहेछ। अनि मलाई पनि नराम्रो लाग्यो क्या त्यो सुनेर। अनि तपाईँहरू अब के कस्तो गर्नुहुन्छ I don't know, तर म त खै के भन्नु, हामी त यो अफलाइन त म त अफलाइन त गर्दै गर्दिनँ। अनि मेन भनेको त्यही अनलाइन मात्र हो। अब अनलाइनमा जति उठेको पैसा त्यति हो, अरू त के भन्नु र होइन। राइट लागेको छैन मेरो, अब एकछिन तल चोकमा गएर बस्छु म। सो गाइस, मैले चाहिँ एउटा डेलिभरीको सामान पाएको छु। यो ब्यागभित्र चाहिँ मायाकुरी के अरे 10-20 लाख पैसा छ अरे, अब चोरेर भाग्नु पर्ला जस्तो छ यार। अनि त्यही हो, सबजनाले यसरी चाहिँ माया देखाइदिनु होला। अनि प्लस म चाहिँ किन यो भिडियोहरू अब यसरी यताउताहरूसँग पेसेन्जरहरूसँग बोलेको हाल्दैन भन्दाखेरि पनि प्लस म चाहिँ बोल्नु चाहिँ बोले हुन्छु, अब अति नै बोल्छु जस्तो लाग्छ कि खैको नि मायाकुरी भिडियो नि हाल भन्छ कि। अनि त्यही हो, मजा छ अब यसरी। अब मलाई चाहिँ फेरि मान्छेभन्दा बेसी बरु मलाई त यो कुरियर बोक्नु सजिलो लाग्छ क्या। अब कुरियर बोक्यो भने मान्छे बोक्यो भने 100 केजीको हुन्छ, कुनै कुनै 60-70को हुन्छ, बरु यो त हलुक्का हुन्छ, सुइँ पुऱ्याउने आउने। अनि त्यही हो, लास्ट तनाव छ यार। बिहानदेखि काममा निक्लै बेलुकीसम्म गर्नुपर्छ। त्यसै त्यसै छ यार। तेल पनि जिरो जिरो भइसक्यो, तेल पनि हाल्नु पर्ने यार, तनावै तनाव। अनि अब म अहिले भेटौँला होइन। यस्तो यस्तो हुँदैछ भिडियो, रमाइलो हुँदैछ, त्यही नै भन्न चाहन्छु म तिमीहरूलाई। म चाहिँ यहाँदेखि लेफ्ट हान्नुपर्ने हुन्छ, ए राइट। अनि मेन यहाँको मलाई मान्छेहरू, मलाई यहाँको पसलेको मान्छेहरू मलाई एकदम रिस उठ्छ क्या बोल्दाखेरि यार, कस्तो बोलिदिन्छ क्या। मैले अघि मायाले के सामान एउटा किन्नु लागेको माया कस्तो खुल्किदिएको क्या रनमतीको छोरी। छ्या, बोल्नु चाहिँ आउँदैन भने के बोल्नु यार त्यसरी यार। लास्टै यो काठमाडौँमा सिधै भन्नुपर्दाखेरि अलिकति बोल्नेको तमिज चाहिँ छैन क्या मान्छेहरूको, पसलहरूको मान्छेहरूको। अब जो कसै मान्छे, सबै मान्छे एउटै हुँदैन हो नि त, तर पनि अलिकति रेस्पेक्ट भन्ने कुरा चाहिँ छैन क्या पसलले के अरे मान्छे यो होला नि कहाँबाट अनि दोकान चल्छ त। अनि मलाई चाहिँ खासै त अब अल्छी लागेर गयो यसो भनेर मोडै अफ गरिदियो क्या मायाकोसम्म, कस्तो बोलिदिन्छ यार। अब भिडियो गरौँ के गर्नु यार, मान्छे के म आशिका तामाङ भन्दा डेन्जर हुनु पर्ला जस्तो म्या झ्याप्पु हान्थेँ क्या। अनि के गर्दा नि हुँदैन, मुलेहरू खालि नुमै मात्रै खोज्नेहरू हुन्छ नि। जो जो जस्तो बोल्छ नि भिडियो रेकर्ड गरेर हालिहालिदिने, बोल्ने बित्तिकै म्या जे पऱ्यो पर्छ। चौकी साइबर क्राइम हाल्छ कि के हाल्छ कि, तर जस्तो रिस उठ्ने बोल्छ नि त्यतिखेर म्या भिडियो हालिहालिदिन्छु म चाहिँ। बोल्नेको तमिज नहुनेहरू। यहाँ चाहिँ अब रुल्स भयो, रुल्स हो क्या, रुल्स अलिकति फलो गरेन भने फाइन ड्याङ्ग। अच्छा मान्छे यहीँ कहाँ छ, कहाँ छ, कहाँ गएछ यहीँ? यहीँको लोकेसन हानेर मऱ्यो नि, कहाँ छ? यस्तो चाहिँ भयो भने औँला हुन्छ क्या, अनि नआउने हो कि के हो? फोन पनि लाग्दैन बे। ल ल के हो के हो, कस्तो फोनै नलाग्ने हो। हेर्नु म जाँदैछु।
Take the next right onto Sahayoginagar Marga, then you will arrive at your destination.
मायाको चिनो हुने भयो हाम्रो बिना। म सिधै जानु पर्यो, सिधा। छट कहाँ छिन् उनी?
You have arrived.
मेरो राइटमा छ अरे। You have a right, you have a right. कता छन्? अब फोन गर्छु एकचोटि म। फोनै ठ्याक्कै म लोकेसनमा छु त। ए हो, सपनीमा उनलाई देखेको थिएँ, विपनीमा लप्पर्यो हरिण त।
Kept southeast, turn left.
मलाई प्यासेन्जरसँग बोल्नै झ्याउ लाग्छ यसमा।
Left onto Sahyoginagar Marga. You're back online. You are on the fastest route despite usual traffic. You should reach your destination by 1:47 p.m.
मेरे सम्झना। भयो? हस्।
Head northeast on Bagmati Corridor towards Sahyoginagar Marga.
यहाँदेखि राइट होइन?
Right onto Sahyoginagar Marga.
Okay okay.
Turn right onto Srinagar Marga, then turn left to stay on Srinagar Marga.
भनेपछि तपाईँको अमेरिकाको भिसा लागेको के पढेर हो कि पढ्नुभयो कि कस्तो? पिटी हानेर हो, पढेर हो कि कस्तो हो?
होइन, मेरो त कति वर्षको उसो छ।
ए,
Turn right.
तपाईँको घरै यता हो?
In 300 meters, your destination will be on the right.
हजुर, welcome. A complete. अब राइट लाग्छ लाग्दैन यार, राइट लाग्दिएको भए चाहिँ हुने यार। नभए पैसा कमाइँदा चाहिँ छैन त, 100 रुपियाँ त सकियो, 1000 कमाइसक्यो कि क्या हो। सो राइट गाइज, अहिले चाहिँ म रुम आइपुगिसकेँ। अनि म चाहिँ अबदेखि चाहिँ बिहान चाहिँ अलिक छिटो गएर बेलुकी चाहिँ अलिक छिटो रुम आउँछु, किनकि भिडियो एडिट पनि गर्नुपर्ने हुन्छ। सो अनि म चाहिँ कस्तो भन्दाखेरि पनि पेसेन्जरहरूसँग किन बोल्दिनँ भन्दाखेरि, किन बोलेको भिडियो बनाउँदिनँ भने बोलेको चाहिँ बोलेर चाहिँ धेरै बनाएको हुन्छु कि यस्तो डेन्जर बोलेर बनाएको हुन्छु। अनि अब सोध्छु क्या भिडियो हाल्नु कि नहाल्नु भन्दाखेरि उनीहरूले होइन नहाल्नु, यस्तो यस्तो हुन्छ, अप्ठ्यारो हुन्छ टाइपको होइन, हुँदैन फ्यामिलीमा यस्तो यस्तो भन्छ। त्यही भएर म भिडियो चाहिँ हालेको छुइनँ त्यस्तो बोलेको। अब कोही अब त्यस्तो भेटाइएछ भने हालौँ ल। अनि मैले अस्तिदेखि भनिरहेको छु तपाईँहरूलाई कस्तो कस्तो भिडियो चाहिरहेको छ कमेन्ट गर्नु, म त्यही अनुसारको भिडियो पनि बनाउँछु भनेर भनिरहेको छु होइन। कमेन्ट बक्समा कमेन्ट ड्याङ ड्याङ चाहियो, यो टाइपको भिडियो चाहियो भनेर ठ्याक ठ्याक कमेन्ट गरौँ, म त्यही किसिमको भिडियो बनाउनु स्टार्ट गर्छु। अनि त्यही हो, यति धेरै माया गरिराख्नु भएको छ, सो खुसी लाग्छ।
दिउँसोभर काम गरौँ, राति गलेर यसो युट्युब खोल्यो भने यति अलिक कस्तो हुन्छ नि भ्युज आएको हुन्छ। 100 क्रस भनेको त ठुलो हो नि त होइन, 100 भ्युज क्रस दिएको हुन्छ अनि खुसी लाग्छ, आनन्दले बस्यो होइन। जस्तो त्यतिको माया देखाइराखिदिनु होला। सो अनि आज चाहिँ यस्तै यस्तै हो। अनि आज चाहिँ घरबाट पनि सामान आउँदैछ। अनि अहिले 8 बजी आइपुग्यो, रिसिभ गरेर आज त्यस्तै त्यस्तै हो। लगभग आजको भिडियो यस्तै यस्तै भयो। अनि भनिरहेको छु मैले कस्तो कस्तो भिडियो चाहियो कमेन्ट गरिदिनु होला। अनि आजको लागि यति नै, टाटा बाई बाई।